हेलो गाइस हो, म चाहिँ अब ग्यास भर्नुको लागि जाँदैछु, तर बाहिर निस्केको एकदम मौसम बिग्रेको रहेछ, पानी पर्नु लागेको रहेछ, पानी पर्नु लागिसक्यो। अब ग्यास भर्नुको लागि पनि एकदम गाह्रो भइरहेछ। ग्यास सिद्धिएछ हाम्रो चाहिँ, खाना पकाउनुलाई एकदम गाह्रो भयो। अब भोलि फेरि ड्युटी छ, त्यही भएर म चाहिँ ग्यास भर्नुको लागि जानु खोजेको। पानी पर्नु लागेछ, परिसक्यो, अलिअलि छिट्टा पर्दैछ। पानी पऱ्यो है साथी हो, फेरि पानी पऱ्यो। एकदम जाडो बढेको छ यसपालिदेखि, लास्ट जाडो छ। ल त गाइस हो, बाहिर पानी पर्नु लाग्यो, हिउँ पर्दैछ, हल्का फुल्का हिउँ पनि पर्दैछ अनि पानी पनि पर्दैछ।
पानी
फेरि सुरु भयो मौसम बिग्रेको अवस्था, हेर्न सक्नुहुन्छ बाहिर यस्तो छ मौसम। हामी चाहिँ ग्यास सिद्धिएछ अनि ग्यास भर्नुको लागि जाँदैछौँ। गाह्रो भयो हामीलाई, भोलि ड्युटी छ, कतिखेर ग्यास ल्याएर खाना पकाएर खानु। भर्खर ड्युटीबाट आएको। ल हेर्न सक्नुहुन्छ पुरै हिउँ परेर बिजोग, मेरो ज्याकेट पनि पुरै सेतो भइसक्यो हिउँ परेर। म चाहिँ ग्यास भर्नुको लागि जाँदैछु। जाउँ भनेको पुरै हिउँ परेर बिजोग छ, यस्तो अवस्था छ बाहिरको। ल हेर्न सक्नुहुन्छ पुरै हिउँ परेको अवस्था छ, एकदम रमाइलो छ, एकदम ठुलो हिउँ परेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यस्तोमा कसरी ग्यास ल्याउनु त, ल्याउनै मिल्दैन नि, ग्यास ल्याउनु मिल्दैन के यस्तोमा।
हुँ? हो र?
कसरी ल्याउनु त अनि, कहाँ ग्यास ल्याउनु होस् न, अब आओस् न, मिल्नु त मिल्छ, अब फेरि झर्नु पर्यो, भर्नु पर्यो त्यहाँ।
क्यान्सल गरिदिउँ नि त। अनि के मिल्दैन भनेर?
अब यस्तो हिउँमा भर्छ कि भर्दैन के थाहा।
गर्दैन होला। यो बुढो बुढो रहेछ।
हामी चाहिँ ग्यास भर्नुको लागि जाउँ भनेको, तर गाडीले मानेन लानुलाई। अब हिउँ परेको अवस्था छ बाहिर, त्यही भएर पनि होला।
के अझ मान्दैन,
एकदम बाक्लो हिउँ परेको अवस्था छ बाहिर,
मान्दैन मामा।
एकदम बाक्लो हिउँ परिरहेछ, झन् बाक्लो परिरहेछ। ल हाम्रो दरवाजामा पनि यत्रो, ढोकामा पनि यत्रो हिउँ जमिसक्यो, एकदम ठुलो हिउँ परेको अवस्था छ।
ल त गाइस हो, बाहिर यस्तो अवस्था छ, हिउँ परेको अवस्था छ, एकदम हिउँ परिरहेछ ठुलो। आज हिउँ परेको अवस्था छ, एकदम ठुल्ठुलो हिउँ परेको अवस्था छ, एकदम ठुलो ठुलो हिउँ परेको अवस्था छ। झन् ठुलो झर्न थालिसक्यो, हेर्न सक्नुहुन्छ, एकदम ठुलो झर्न थालेको छ। कति ठुल्ठुलो हिउँ परेको हो यस्तो, आमामामा। ल हेर्न सक्नुहुन्छ। ल आमामा कति ठुलो झरेको हो झन्, हेत्तेरिका। ग्यास लिन जाउँ भनेको हिउँ परेर ग्यास लिन जानु पनि पाएन, अब भोलि मात्र जानुपर्ने भयो।